Hello everyone, welcome back again to my YouTube channel. It's me Mira Gurung. I hope तपाईँहरू सबै एकदमै सन्चै आराम हुनुहुन्छ भन्ने पूर्ण विश्वास गर्दछु। अनि ह्याप्पी साउन सङ्क्रान्ति। मेरो हातमा हेर्नुहोस् मेहेन्दी। सो साथीहरू, तपाईँहरू सम्पूर्णलाई चाहिँ साउन सङ्क्रान्तिको धेरै धेरै शुभकामना भन्न चाहन्छु। हेर्नुहोस् भोटेवडाको भ्यू चाहिँ यस्तो बब्बाल देखिरहेछ होइन, दामी देखिरहेछ। पानी परेको परै छ क्या। अनि अहिले चाहिँ हाम्रो चाडबाड आए पनि बिदा हुँदैन साउन सङ्क्रान्ति। सो म आजको दिनभरि के के गर्छु हजुरहरूलाई अवश्य पनि देखाउनेछु। अनि त्यसपछि लाग्यो साथीहरू, आज साउन सङ्क्रान्तिको दिनमा समथिङ स्पेसल हुँदैछ, त्यही हो है त साथीहरू। हात दिँदो रहेछ। कस्तो के कसको रहेछ, हिलो पुतुतु पारे है। हिलोमा हिलोमा पैसा लिन आएको क्यास आइज। यसको कतिवटा कलर छ हौ, एउटा ब्ल्याक, व्हाइट, ब्राउन, तिन चारवटा। यता यता कति क्युट हो तिमी त। दाँत आम्मा आम्मा जबडा रहेछ त, कडा रहेछ त, कडा रहेछ केटा। उसलाई माया गर्ने रे आम्मै, जस्तो माया गर्नुपर्ने, के माया गर्नुपर्ने। Hello uncle,
hello high. कस्तो भिडियो बनाउनु लाग्यो?
कस्तो दामी।
दामी।
ल अङ्कलकोमा चिसो र बुबुले नाच्छु म। दिनुहोस्। दिउँसोको खाजा खाने बेला भइसक्यो। म चाहिँ अफिस आएको रेडी सेडी भएर हाम्रो अङ्कलको पसलमा नजिकै छ नि त, त्यही भएर। अनि आज चाहिँ हाम्रो अफिसमा अब मसान्त सक्यो नि त हाम्रो स्टाफको, अब ब्याङ्कहरूको चाहिँ। सो त्यही भएर अब मसान्त सकिएको नि नयाँ आर्थिक वर्ष सुरु भयो। सो त्यही भएर चाहिँ हाम्रो चाहिँ अब ब्याङ्कवालाको चाहिँ नयाँ वर्ष सुरु, अब आर्थिक वर्ष जे जस्तै भए पनि यो वर्ष नि झन् राम्रो गर्नुपर्छ। त्यही भएर चाहिँ अब सुरु वर्ष चाहिँ कस्तो त्यो भने जस्तो कि, त्यही भएर चाहिँ अहिले साउन सङ्क्रान्तिको उपलक्ष्य अब नयाँ वर्ष स्टार्ट भएदेखि चाहिँ त्यही भएर सानो तिनो मिठो मसिनो खाने प्रोग्राम छ। त्यही भएर चाहिँ म त चिसो र भुजा चाहिँ लिएर आएको, चिसो चाहिँ खानैपर्छ। हालिदिनु भयो, धन्यवाद।
Welcome.
खै त मलाई welcome.
साउनमा पनि बल्कम खानु।
साउनमा welcome खान्छ?
खान्छ त।
साउनमा welcome खानुहुन्न? ए अङ्कलले लाग्थ्यो के खानुहुन्छ त दिनु न। मैले चाहिँ यहाँ यतापट्टि चाहिँ हाम्रो ब्याङ्क हो, उतापट्टि चाहिँ कृषि विकास ब्याङ्क हो कि। मैले यतापट्टि थाहा पाउँछ भनेर यतापट्टि सामान मगाएको छु। यहाँको सरलाई थाहा यहाँ हो खुल्लै रहेछ। आयो बाबु, धन्यवाद। अर्को रेडी गरेर राख्नु है। अब यो चाहिँ भित्र लगाएर राख्छु, एकछिन यहाँ राख्छु। धन्यवाद। उता राख्नु, अहिले बोलाउँछु। अर्को नै आउँछ। Something is cooking. सटार्नेको के यस्तो हो कि हाम्रो चाहिँ कृषि विकास कृषि रे हाम्रो बुबु सहकारी चाहिँ त्यहाँ भयो, यो चाहिँ कृषि विकास ब्याङ्क भयो। अनि यहाँको सर हामी चाहिँ एकदम क्लोज छौँ के, सो त्यही भएर अप्ठ्यारो मान्नु पर्दैन। अनि म चाहिँ यहाँबाट झर्छु किनभने यही हो मेरो बाटो। अनि यहाँ चाहिँ पाक्दैछ अरू खानेकुरा। यहाँ दिदीलाई मैले पकाउनु लाग्छु।
हालिदिउँ?
हँ?
हालिदिउँ? हालिदिउँ? भयो क्या?
पानी हाल्नु न सुड्डी।
हालिदिइहालेँ?
अँ।
ल झोल गरेर खाऊ। ल यहीहरू।
बक्छु नि। अलिअलि भयो नि भयो नि। ल अब चाहिँ यहाँ मासु चाहिँ रेडी भइसक्यो। अब त्यसपछि रुस छ, भुजा छ, त्यसपछि लगाएर मोमो छ, हामी सबै मिलेर खाने हो। अनि त्यसपछि लगाएर सरप्राइज भनिदिने हो, सरप्राइज भनिदिने हो। फेरि मैले यहाँ अर्को सामान मगाएको छु। मलाई यति एक्साइटमेन्ट, मलाई सरप्राइज भन्ने कुरा यति मनपर्छ।
जति मलाई मनपर्छ त्योभन्दा बढी मलाई दिन मनपर्छ। सर हेलो भनिदिनु, सर हेलो भनिदिनु। तपाईँले चाहिँ झेलिदिनु भयो दाइले नै। सामान आयो, सामान टाढा सबै मान्छेलाई मनपर्छ। बुके सरप्राइज दिने हो कि, त्यही भएर उता नमगाएको कि। Thank you ल। सर हेर्नु कस्तो राम्रो है, यस्तो है। भरे हेर्नु ल भिडियो कसलाई हो केलाई हो।
कति महँगो पर्छ त नि।
ल धन्यवाद। दामी दिनुभयो, डिजाइन कसले गरेको नि, मैले बनाउन दिएको।
यो निकालौँ है, यो निकालौँ है।
ल ल ल ल पक्नै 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 सुन्दा खाजा नजमेको होला नि।
अलिक
अब हामी जाँदैछौँ सुन्दा मिसलाई सरप्राइज।
दिदी
सुन्दा मिस आउनु त खाजा खान।
आउनु खाजा खाना, खाजा ल्याइसक्यो।
फोनमा बोल्दैछ।
तपाईँ फेरि त्यो खाजा खान हिँड्नु भनेको
छिटो खानु त्यो छोडिदिनु मिनमाई दिदी, आउनु छिटो।
सबै एकैचोटि
कुनै नि एकैचोटि नखाएर हेर्नु नि, एउटा फेरि मुख बनाउन त कस्तो जान्ने हो क्या यो दिदी त। हे सालको पानी।
यो मिरा त उसले लाएको कस्तो खाले मान्छे हो यो।
ल ह्याप्पी एनिभर्सरी भएन क्या फुल सुट्टी नाता कुनै दिदी। Happy anniversary.
कसले दिएको हो यस्तो अर्डर?
दाइले।
Thank you.
खोइ जान्नु, भिडियो कल गर्दैन।
Video call.
I love you.
Thank you. I love you too.
I love you too. यो चाहिँ केक अनि यो बुके। दाइ हरायो। सुन्ता मिसको माई लभै हराउनु भयो। दाइ बिजी,
दाइ बिजी हुनुहुन्छ।
अब त्यही बस्नु।
कस्तो राम्रो बनाइछ यार तर केक त यार।
कस्तो मन पर्यो मलाई केक त, वाउ।
अनि यहाँ अर्को नि छ।
के गिफ्ट? मेरो गिफ्ट।
हेर्नु अब।
छ्या, मलाई त रुन मन लाग्यो।
किन रुने हो र? हेर्नु न हेर्नु, हेर्नु न हेर्नु, हेर्नु न हेर्नु। ल है, यो चाहिँ सुन्ता मिसको गिफ्ट।
तिमीले कस्तो राम्रो बनाइछ हौ।
ए मैले थाहा पाएँ, थाहा पाएँ मैले यो गिफ्ट के हो भनेर। म हामीले हेरेको थियो नि, हामीले हेरेको थियो नि यो।
कस्तो राम्रो सकै मेटेरियल।
हो?
राम्रो छ।
कहाँ जाँदा लाउने?
अब लाउनु न।
कहाँ जाँदा लाउने हो?
ओइ बोकी कहाँ राखेको बुढी? म एकछिन राख्नु न साइडमा। कस्तो राम्रो छ, मन परेन? स्कर्ट र उस हो क्या त्यो माथिपट्टि हल्टरवाला, त्यो माथिपट्टि उसलाई त्यो स्ट्रक लगायो भने दामी देख्छ।
मन पर्यो।
राम्रो देख्छ।
मन पर्यो?
Thank you, thank you so much.
मेरो बुढालाई न
लाज लाग्छ हो मेरो
दाईलाई त हो नि, के भयो त आमा?
नि है।
मलाई त होइन, दाईलाई।
सबैले सबैले धेरै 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 धन्यवाद।
अब यो कोही मान्छे अगरबत्ती धुवा जस्तै भएर।
सबभन्दा धेरै चाहिँ मेरो बुढालाई धेरै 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 धन्यवाद। I miss you so much.
है त, Good good. ल है,
I love you.
यति त बन्ता है। हो नि,
बहिनी यहाँ त नबोलाउँ हो।
ताली पिट्नु न सुड्डीहरू यार।
खै त
पाक्नु उतै छ। देव ल है, मैले भन्छ है, दाइ भइदियो है, के भन्छ है दाइ, हेर्नु है है, कस्तो घुँडा टेक्यो। ल है, यसरी रोज is red, यो ब्लू छ है, पर्पल छ है। रोज सुन्नु सुन्नु, rose is red, sky blue, मेरो माया, I love you.
रेड पनि हो यहाँ।
I love you too.
दाइको साटो।
I love you too.
I love you.
Thank you. Thank you so much.
ल बिहे भएको एक दशक ल न, 10 वर्ष, त्यही भएर सरप्राइज आएको।
10 वर्ष भयो कि त्यही भएर नि होला, त्यही भएर नि होला सायद।
ल ल, happy anniversary, happy anniversary, happy anniversary Sunita Mishra दाई, ह्याप्पी एनिभर्सरी। ल यही हो म यो। ए दिएन दिएन।
यो कति धेरै बेलुका परेको।
उइ ल जताततै छर्छ मिरा गुरुङले। हेर्नु अब त मजा लाग्ने रे। ल काट्नु केक। म त ह्याप्पी बर्थडे पो भन्न लाग्छ केक काट्ने बेला।
ह्याप्पी बर्थडे नानी।
Happy anniversary, happy anniversary,
Happy anniversary.
happy anniversary Sunita miss, happy anniversary.
Thank you सबैलाई। लाउनु
ल खुवाइदिएछु।
लाउनु फर्स्ट बाइट।
ल लु रेड भेलभेट हो, लभ लभ सिम्बल रातो। ल ल दाइ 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 खाइदियो खाइदियो खाइदियो। ए ल खानु खानु, जुठो खाएर क्या। ल है त, ल उसो हो।
यही गाना पनि हो नि।
ल
ह्याप्पी एनिभर्सरी,
वैवाहिक सम्बन्ध सधैँ यस्तै यस्तै राम्रो रहोस्।
सधैँ सफल रहोस् भन्ने।
Thank यसो गर्नु, यसो जानु न।
बे मिठो रहेछ केक त।
रेड भेलभेट हो,
स्ट्रबेरीको जस्तो छ त।
रेड भेलभेट हो, स्ट्रबेरी होइन।
ह्याप्पी एनिभर्सरी, सधैँ यस्तै खुसी देख्न पाओस् ल।
Thank you.
ल
ल आउनु,
दिदी जानु न, पहिला तपाईँ जानु त, तपाईँ ठुलो हो कि कति मोबाइल चलाएको भने छिटो छिटो तपाईँभन्दा ठुलो।
छिटो आउनु न।
ओइ मम्मीको फोन आएको सुन त मिस।
यहाँ चाहिँ हाम्रो मासु हो, भुर्जाले छेलिदिइसकेछ यहाँ।
अन्त पहिला यो खाना खुवाउनु।
अब यहाँ यी हाम्रो साउन सङ्क्रान्ति नयाँ वर्ष लाग्यो ब्याङ्कतिरको।
ल।
ल है त, ओइ ओइ खोइ तपाईँको चिसो खोइ कहाँ आएको तपाईँ? उहाँ ध्या।
उसले
ल है, ल है, ल ह्याप्पी एनिभर्सरी सुनिता मिसको। ए ल चेयर्स।
ह्याप्पी एनिभर्सरी हो।
ल
है त्यो केक खाएर।
के खाएर, के खाएर
ल खाना अब।
होइन सेला होइन सेला
यो हालिदिने खाना अब। यो हालिदिने।
अच्छा, ठीक है।
होला,
यहाँ हाल्ने हो कि यति खाने हो?
टिप्दै खाइनु हुन्छ नि,
हालिदिनु न,
टिप्दै खाँदै हुन्छ। सबै खाइदियो दिदी, खानु
हुन्छ हालिदिनु
हालिदिनु न।
त्यहाँ।
फुस्काउँछ के यो दिदीले फुस्काउँछ, त्यही भएर मैले नभनेको।
होइन, मिनमा मिसले त बिहानै विस गर्नुभएको थियो है मलाई।
म त थाहा थिएन, मिनमा यहाँले चाहिँ भनेको थिएँ।
आजको दिन रमाइलो हुँदैछ, यहाँ हामी खाँदैछौँ।
खाए ल दिदी, चियर्स
मनमा जति
रोस्ट त मलाई नि बहिनी रोस्ट त।
गरौँ। अझै तपाईँले नदिएर
मिनमाई मिस र हेमा मिस मनमा जति सुकै टेन्सन भयो नि खानु हेलो।
ए खाने बेला त खाने हो। चियर्स दिदी, चियर्स।
टेन्सन त सबैले छ भने आफ्नो टेन्सन।
बल्ल बल्ल मसान त सक्या, अब फेरि अर्को टेन्सन आउँछ, अर्को टेन्सन आउँछ।
बढी भन्दा अब फेरि अर्को टेन्सन
काम भनेको र आइसक्यो, काम भनेको र त्यस्तै हो, रमाउनु चाहिँ पर्छ, खानु चाहिँ पर्छ।
आइसक्यो।
आज त केकको सरप्राइजै सरप्राइज दिन छ।
हेलो
यो चाहिँ हाम्रो दिदीको आज बर्थडे हो। सो यो चाहिँ दाईको
हेलो
तर्फबाट चाहिँ दिदीलाई केक हेर्नु न कस्तो राम्रो छ। यो पनि सब डिजाइन चाहिँ मैले हेरेर दिदीलाई दिएको, जस्तो भन्यो त्यस्तै बनाइदिन्छ नि दिदीले।
के हो?
कस्तो राम्रो भइसक्यो नि दिदी, अघि पनि कस्तो राम्रो भएको थियो।
ए ब्ल्याक फरेस्टमा 1.5 पाउन्डको ए भइसक्यो।
घर लाने हो यो दिदीलाई हो, अघि सुनिता मिसलाई हो कि अफिसमा आयो।
म कहाँनिर।
आमामामामामामा पल्टा नै बोकेर आएर रहेछ त। अहिले नि त्यो मम्मीको बर्थडे हो, थाहै थाहा छैन,
मम्मी बाबु हो।
मम्मीको हो।
मेरो मम्मीको बर्थडे।
चुप लाग है त्यहाँ, अहिले गएर सरप्राइज दिने हो। यिनीहरूले प्लान फ्लप गर्छ जस्तो छ क्या बच्चा बोकेर हिँडेको। सो साथीहरू, मेरो चाहिँ आजको दिनभरि सरप्राइज मात्रै दिनेछ। अफिसमा नि सुनिता मिसले दिएर आएको कि एनिभर्सरी थियो कि दाइले। अर्का बुढाहरू यस्तो रोमान्टिक हुन्छ, हाम्रो बुढाले गिफ्ट दिन नै जान्दैन, माग्नुपर्छ होइन?
बाबा,
मागेर नि पाउँदैन, मागेर नि पाउँदैन।
मम्मी,
मागेर नि पाउँदैन, गाह्रो छ साथीहरू। हजुर
हिजो के
अनि अब त्यो इबामा रोक्नु ल,
जाने बेलामा चाहिँ
कहाँ रे भन न।
इबामा के हो?
हिजो चाहिँ सुरुमा जाने बेलामा हाम्रो साथीले चाहिँ
हिजो होइन, अघि दिउँसो, अघि दिउँसो भन, हिजो
यिनीहरूले प्लान फ्लप गर्ला जस्तो छ, घर गएर ह्याप्पी बर्थडे भन्छु भनेको। अब यिनीहरू बाटो कराउने बित्तिकै केक ल्याए, केक ल्याए, मम्मी ह्याप्पी बर्थडे भन्ने होला।
भएर भनिन्छ त सबै हामीलाई भनिहाल्छ।
आजको मेरो काम घुमेको घुमे हो, सरप्राइज दिएको दियो। उसरी सरप्राइज दिनु मन छ भने चाहिँ मलाई कन्ट्याक्ट गर्नु होला, किनकि म सरप्राइज लिने भन्दा नि सरप्राइज दिनेलाई चाहिँ दिने चाहिँ बढी एक्साइटेड हुन्छ। सो त्यही भएर
अब
ल नि अब रोक्नु ल। मैले इबामा कुर्ता हेर्नु भनेको दिदीलाई दाइले हेर्दै भन्नुभएको थियो हरियो कलरको कुर्ता अरे, तर कुर्ता नै पाइएन। अब यहाँ दाइकोमा आएको छु, अब कुन छ राम्रो लाग्यो लान्छु, नत्र म लान्न होइन है। राम्रो लाग्यो लान्छु, नत्र लान्न।
होइन, ठिक छ।
हल्का यस्तोमा वर्क गरेको अनि सिम्पल टाइपको नि,
यो हरियोमा अलिक सिम्पल छ।
यो साह्रै सिम्पल होला नि त फेरि हरियो त। यो त यो मेटेरियल त अलि भन्दा होला, देखाउनु त
1500 मात्रै सेटको अनि ठिकै छ।
1500 मात्रै हो,
उठेर
हुन्न होला। यो देखाउनु त हरियो भन्थ्यो है, त्यो पनि राम्रो रहेछ हौ बरु। यो देखाउनु त दिदीलाई हुन्छ त, छोटो छ। अँ यो राम्रो रहेछ बरु
नभए फिर्ता ल्याइदिनु न, केही फरक पर्दैन, भइहाल्छ।
है, त्यही लगिदिउँ। पस्यो मन पर्यो? साइज हाम्रो दिदीलाई हुन्छ,
हुन्छ, भएन भने ल्याइदिनुहोस्।
डबल एक्सएल हुन्छ है। फ्याङ्री।
2 किलो कति किलो जान्छ?
Happy birthday to you, happy birthday खोइ आएको भने to you, happy birthday dear दिदी फुपूरे, birthday to you, ल bless you, may God bless you, may God bless you, happy birthday to you. ताली पिटाऊ। गिफ्ट दिएन, यो हामीले दिए होइन है, दाइले दियो, दाइले, मिस्टर कौराज गुरुङले, तपाईँको बुढाले सरप्राइज उ त्यहाँ न यो केक है। खै यता ए सानो ल्याऊ, गिफ्ट देऊ बाबु, गिफ्ट देऊ।
केक काट्नु पर्छ नि त, खोइ के काटेको?
अब मन पर्छ पर्दैन होइन, दाइले मलाई हरियो कुर्ता लियो भनेको थियो, तर हरियो कुर्ता नरहेछ, मेहन्दी कलरको ल्याइदिएछु।
गरौँ मनपर्छ क्या।
अँ इबामा खोजेको इबामा नरहेछ, अनि उताबाट लिएर आएको। मनपर्छ पर्दैन, नाप्नै हुन्छ हुँदैन। खोलेर हेर न। दाइले दिएको के सरप्राइज। ओहो यति धेरै माया है दाइ।
जाउँ, म पनि जान्छु।
ल अन्त होइन, अँ केक हेर्नु न केक। म जान्छु घर अब फेरि, त्यही भएर। ल छिटो छिटो छिटो,
मेरो हात मर्छ।
ऊ त हेर्नु न,
थाहा छैन।
सरप्राइज भन्दा थाहा हुन्छ त।
हजुर मासु पठाइ काटे 2 किलो।
2 किलो
यो के हो?
त्यो यहाँको हो क्या। Day to you, happy birthday to you, happy birthday dear मामी भन न।
बुझ्यो बोला दादा। बुझ्यो।
यहाँ मम्मी फोटो कस्तो राम्रो। ओए काको कालिया नाग कहाँ ऊ त सानो त्यस्तो नगर न, हेर त यस्तो दामी बनाइदेखा। के के जस्तो भने त्यस्तै। आज मैले केक कहाँ कति हाल्यो लाउनु न, हुन्छ हुन्न?
कुर्ता कति हाल्यो त? भोलि सानो भोलि हाल्नु सानो।
छोड्नु छोड्नु यसलाई हेर्दा कस्तो दामी छ। ओहो है, हाम्रो बुझ्नु यहाँ पुरा हरियो भएर बस्या यहाँ। टी सर्ट कस्तो राम्रो देखेँ है। कसले ल्याइदिएको टी सर्ट भन्नु न? कसले ल्याइदिएको रे? चटेको आमाले ल्याइदिएको। आज हरियो
13 महिना हाम्रो आमालाई आज उसको बुवाले किनिदिएको टी सर्ट मन पऱ्यो त बुवाले चाड्नुमा लाग्यो।
कस्तो राम्रो देख्यो नि त अर्का शीतलु भए आमाकै कस्तो राम्रो देख्यो है। यिनीहरू न यिनीहरू अब ऊ हावा दारी अब आफू पनि दलेको भए। आहो यता आउनु यता, कस्तो राम्रो देख्यो आउनु यता, आउनु यता। झिलिलिली। ओहो आज त आमा छोरी झिलिलिली। त्यो कुर्ता अलि राम्रो छ लाउनु न, पछ्यौरो अलि राम्रो छ भने त कस्तो राम्रो, कति राम्रो देखाइ सानो। अँ दामी देखायो। आज यता हेर्नु न, यहाँ आउनु, यहाँ आउनु दिदी, ओ दिदी।
बढी आयो बढी आयो बढी आयो बढी आयो बढी।
आमा छोरी हरियो। ओहो हो हो।
साउन पानी लाउनु पर्छ न।
तल देखेन हरियो, अनि यहाँ हरियो देखेँ अर्का रहेको छ। गाडीतिरै जाउँ है। अहिले म चाहिँ बेसर जाँदै हो माथि घर जानको लागि। गर्दा गर्दा बेलुका भइसक्यो। अब चाहिँ लाग्नुपर्छ साथीहरू। हेर्न पछाडि पुरा यस्तो भइरह, गाडीहरू आइराखेको छ। अनि टक्क लगाएर हेर्न यहाँ बा आइरहेको छ। अब चाहिँ घर जानुपर्छ होला। सानो म को हो? म को हो? को हो? यसलाई बिर्स्यो।
हेलमेट खोलिदिनु,
म को हो? हेलमेट खोला।
हेलमेट खोल्नु भनौँ न।
म को हो? के रे? मिरा रे के? यसलाई मिरा चाहिँ सम्झेछ, मिरा फुपू भनेर चाहिँ सम्झेन। मिरालाई मिराको अचार भन्ने मान्छे त नाम मात्रै सम्झेछ है। है सानो
मेरा मिरा फुपू हो भन्नु न, मेरा मिरा फुपू हो भन्नु न।
आम्मै म जान्छु है भाउजू। ओ my God, Surabhi, local Surabhi
नानु हाफ गर्नुहुन्छ काशी
कसले ल्याएको?
काशी थियो।
फुपूले ल्याइदिएको? लाने लाने म भोलि आउँछु नि त बिहान।
रानी कोही आज ल्याउँदै म बिहान आउनु त्यसो भने यो फ्रिजमा राखेको के गर्छौँ, फ्रिजहरू त मजाले फ्रिजमा खाना त बस्छ।
हुन त गर्दिनँ, बाबा खान्छ कि। अँ
बाबाले बोलाएको बोला गरेर राख्यो।
दाइ भाउजूनिर यस्तै हो।
बजेले यहीँ हुनुहुन्थ्यो नि त, बजे बोलाएको बोला गरेर राख्यो।
अँ वाउ चिज
प्लास्टिक
माग्दैन म।
जाम जाम भइरहेको थियो। अनि बाबाले खाना पकाऊ भने मैले पानी परेको त
गएँ भाउजू।
है त्यसो भए
म त भोलि अफिस जाने हो, बिहानै जानुपर्छ।
कसरी खाने?
गएन भने फेरि ट्राफिक मामाले समाउँछ, बिहान त हुँदैन। अन्त ब्रो दाजु
अब लाइसेन्स मान्छे लाग्ने भने लाइसेन्स निकाल्न पऱ्यो नि।
बिस्तारै जाने कि चिप्लो छ बाटो यहाँ माथि माथि फेरि
बिस्तारै बेसरा आइसी त ढुक्कै हो क्या।
दिनभरि पानी परिरहेको
म उतै ढिलो भएको क्या आज, कति धेरैजनालाई सरप्राइज दिँदै ठिक्क भयो।
जान जाँदा 9 बज्छ अब।
ए घर गएपछि त के भएन नि, रमाइलो गर्ने।
गए पनि यहाँ बाटो फेरि माथि माथि डर लाग्छ, अँध्यारो हुन्छ।
ए यो त आफ्नै बाटो के हुन्छ होइन दाइ? खै भाउजू म ओके।
ल
दुई थोकको दोबाटोमा फेरि बाघ आउला नि, दुई थोकको दोबाटोमा बाघ आउला नि।
त्यहाँ चाहिँ भन्नाले साफसुफ छ त, त्यही भएर त्यहाँ डर लाग्छ। माथि त घरि गर्छ, च्याट काटेको माथि उसँग त त्यहाँ त
आउन। ए त्यो बाटो म बेलुकाको बिहानको 5 बजे पढ्न आउँथ्यो त्यहाँ, 4:30 कति बजे झर्थ्यो हामी, 5 बजे हामी त्यो बाटो एक्लै आउँथ्यो त्यो बेला।
एकचोटि त्यतिखेर त सानो यो बिचरा लाग्यो होला नि त,
अब है सानो बिच ओ भाउजू सानो ठुलो के भन्छ होला है?
बाघले पनि चिनिहाल्छ नि, त्यो सानो कि सानो माया लगाइहाल्छ,
यो अलिक काँचै, सुन्नु न, काँचै छ, पाकेन।
माया लगाइहाल्छ नि, यति सानो त बिचरा।
अब पाक्यो,
अब त बाघ।
अब त पाक्यो रे। ल म गएँ
पाकेर सुन्यो बिस्तारै जानु फेरि।
म। फलफुल किन्नु पऱ्यो। बाई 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 सानो।
आउँ चुरा नलाए नि
ए कसले राख्छ चुरा फ्रिजमा? बा
जे छानगान नलाउनु
फुट्यो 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 बुढो म।
यो नि यहाँले लगाएको
आमै आया अचार नि, त्यो अचार त फ्रिजमा नराख्नु के, यो चुरा नि फ्रिजमा राख्ने, अरू खानेकुरो त ल
कहाँ हार आउँछ लगाएको
चुरा धरी अब फ्रिजमा राख्दै लाउनु।
छिटो
मैले तपाईँको टी सर्ट ल्याइदिएको थियो, मैले कहाँ राखेँ होला कि ल्याइन होला।
कति सामान ल्याउनु तिमी कति खर्च गर्दा बुढोले पछि थर्काउँछ खाने
मेरो पैसा हो बाबा, यो मेरो पैसा, मेरो बुढाको 1 रुपियाँ पनि खाएन, आफ्नो कमाइ हो।
आफैको मलाई मलाई मलाई
खाने खाने हो
हुन्छ साइज साइज भए यो निकाल्नुपर्छ।
मलाई मलाई बचाउनलाई दिएर कति खर्च गर्यो।
पछि लाख लाख दिएन, 10 लाख कहाँ लाग्छ? 10 लाख कहाँ लगा, कहाँ लुगा? पहिला पैसा राखेको न बोला।
छोड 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 छोड।
को हो? यो मान्छेले त हल्लाउन नि सक्नु पर्यो। बेन्टो साउजी साउजी भनेको है, तेरो त भुँडी नि निस्किन्छ लागेको छ त बाबु।
ए जानै माने होइन, जा अहिले गरिदिए।
भुँडी होइन
अबिरा चापियो भाइले दियो भने त भाइले के ल्याइदिन्छ,
के हो त त्यो?
खोल्दै खै भाइ चाहिँ
ठुलै छ ल्याइदियो।
अँ को यो पसलले नि के काम है?
त्यसले
के अरे रेड बुलले भन्दा नि बाफ तैँ गएर लिएर आइज अरे। मैले बजारबाट यता सामान
एक दुई शब्द बोल त भाइ। के रे
मिराले बिजनेसमा क्लास खाइसक्यो।
के रे
यो आइफोन 13 प्रो म्याक्स अथवा 15 प्रो म्याक्स हो,
हजुरले रक्सी खानुभयो?
14 प्रो म्याक्स हो।
हजुरले रक्सी खानुभयो भने
रक्सी खा हो नि, खाएको कुरो त पक्कै त खाएको भन्नु पऱ्यो हो कि होइन?
कहाँबाट डेटिङ गर?
डेटिङ होइन, हामी मिटिङ गरेर हो।
भाउजूले नि हेर्छ होला यो, भाउजूले नि हेर्छ होला युट्युबतिर भयो भिडियो।
तैँले कसलाई चुतिया बनाएस् न?
ओ भाइ ओइ युट्युब।
आमामामा, रोटी पकाएरै चना, ताजा ताजा रोटी त के खान मन लाग्थ्यो र भोलि बासी भइसक्यो, बासी भइसक्यो खान मन लाग्छ।
एउटा टुक्रा ल्याउँदा कतिको नरम भएको ल्याउनु
नरम भएको
खाना खाइन क्या, जतिको तति राखे क्या बुढी महरू त।
धेरै खाने, अलिकति ल्याउँदा मलाई
खाएन, रोटी धेरै बनाएको थिएँ कि।
अलिकति र अलिकति
नरम भएर रहेछ। यो बनाएको नि
टुक्कु टुक्कु निन्द्रा लाग्यो। म त भात खाने कि नखाने, के पकाएर?
खाने अलिकति त्यो बाख्रा मासु त्यो तरकारी छ होला, आलु र भट्टको
रोटी खायो नि त रोटी।
म त वास्तवमा नि म यस्तो डेन्जर खाएर आएको।
के भएको?
हाम्रो अफिसमा पार्टी थियो क्या आज, यति मात्रै छ। म तपाईँ उता त्यो चुरा त एक दर्जन लिएर आएको थियो, फेरि आधा तपाईँ आधा मम्मीलाई।
रोटी थालमा हालिदिएर खानु न।
जग्गा फुटेछ कि यहाँ नै फुटेको
बाख्रा मासु खाने खाएको
बाह्र मासु छ नि त अनि।
फुट्यो त नि, कस्तो फुट्दो रहेछ है।
दुइटा फुटे।
त पछ्यौरो ओढे म पो। हे बर्रै हे बर्रै साइको पकोटा बारी होली हे बर्रै नहुने सल्लाहको। यहाँ छ तपाईँको थोरै लाउनु, म भोलि लगाइदिन्छु। तिम्रो माया ओइ भेन्टो विनोद तिम्रो माया चुरै नपाएको, ए राम्रो चुरा यही एउटा रहेछ, बाला लिएर आइदिन्छु। है बरै नलाउनु उता कि यता देवराजमा लाउने, यहाँ माथि लाउने, यहाँ माथि लाउने, लाउन धेरै लाउनु हुन्न।
घटेर आउनु क्याउने ताम के सबैले ताम के तासे।
कुनै बा त्यही माथि लाउने। त्यो साथीहरू हाम्रो साउन सङ्क्रान्ति चाहिँ एकदम मजा भयो गाउँमा आएर। साउन सङ्क्रान्ति चाहिँ बेलुका बेलुका भएको थियो, सो त्यही भएर चाहिँ म चाहिँ बेलुका बेलुका एकछिन गऱ्यो, खानासाना खायौँ, एकछिन गऱ्यौँ। अनि त्यसको भोलिपल्ट चाहिँ हामी गयौँ दिया इटेरी। अनि त्यसपछि ल्याएर सबै फ्यामिलीहरू गएको थियो, अनि फेरि रमाइलो भयो। त्यही छ त्यो हजुरहरूसँग चाहिँ अब फेरि नयाँ भिडियोमा चाहिँ भेटौँ ल। अहिलेको लागि यति भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते, tata, bye bye. Don't forget to like, share, comment and subscribe. And यस्तो हाम्रो गाउँ है, बाई।